यसै गरी मन्तव्यको क्रममा आजका विशिष्ट अतिथि संविधान सभा सदस्य तथा सुदूरपश्चिम माननीय विधान समितिका सभापति आदरणीय दिवान सिंह बिष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि नेपाल सरकारका माननीय गृहमन्त्री रमेश लेखकज्यू, जिल्ला कार्य समितिका सभापतिजी, पदाधिकारी साथीहरू, प्रदेशका पदाधिकारी, कार्य समितिका सदस्य साथीहरू, क्षेत्र नगरका पदाधिकारी सदस्य साथीहरू, माननीय प्रदेश बेलबहादुर ज्यू र यहाँ उपस्थित नगरपालिकाका मेयर, उपमेयर साथीहरू र यहाँ उपस्थित सम्पूर्ण काङ्ग्रेसमा आबद्ध विभिन्न कमिटीमा काम गर्नुभएका साथीहरू र पत्रकार मित्रहरू, आज हाम्रो कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 3 बाट निर्वाचित माननीय रमेश लेखकजी आज नेपाल सरकारका गृहमन्त्री हुनुभएको छ। पहिलोचोटि गृहमन्त्री भइसकेपछि कञ्चनपुरमा आउनुभएको छ र कञ्चनपुरमा आउँदै गर्दा पहिलो 1 नम्बर क्षेत्रबाटै भेटघाट गरेर त्यसपछि 3 नम्बर क्षेत्र जाने, 19 गते 2 नम्बरमा, 3 नम्बरमा, 20 गते 2 नम्बरमा गरेर यो कार्यक्रम मिलाएको छ। र जो गृहमन्त्रीज्यूले 1 नम्बर क्षेत्रबाट पहिले भेटघाट कार्यक्रम राख्नुभयो, यसका लागि म धन्यवाद दिन चाहन्छु र तपाईँको कार्यकालको पूर्ण सफलताको पनि कामना गर्न चाहन्छु। साथीहरू, हामीले बेलडाँडीसम्म जानुपर्नेछ। यो 11:30 बजेको कार्यक्रम 3 बज्न लाग्यो र म एउटै कुरा भन्न चाहन्छु र जो साथीहरूका मनमा र विभिन्न किसिमको कञ्चनपुर र यो देशभरि नै एउटा गुट उपगुटको कुरो जो आउँछ र गुट उपगुट भन्ने कुरो पार्टीको अधिवेशनका बेलामा सबै साथीहरूलाई पद चाहिएको हुन्छ। सभापति नगरमा एउटै हुन्छ, प्रदेशमा एउटै हुन्छ, सङ्घको एउटै सभापति हुन्छ, जिल्लामा एउटै सभापति हुन्छ, महासमिति सदस्य पनि 24 जना एक निर्वाचन क्षेत्रबाट हुन्छन्। साथीहरू, त्यो बेला प्रत्येकले आफूलाई महाधिवेशन, महासमिति र पार्टी सभापतिका लागि पार्टीमा लागिसकेपछि जसले पनि त्यो पदमा गएर काम गर्ने इच्छा सबैको हुन्छ र त्यसमा अब जित्ने र त्यसमा 4 वर्ष काम गर्छन् र चुनावको परिणाम आइसकेपछि अरू साथीले पनि त्यसलाई इगो र त्यसलाई एउटा यो पार्टीभित्रको वादविवाद नगरेर र हामीले एकजुट भएर पार्टीमा लाग्नुपर्छ। 4 वर्षपछि फेरि पार्टीको अधिवेशन आउँछ। अहिले 82 मङ्सिरमा फेरि अधिवेशन आउन लागिहाल्यो र हिजो 14औं अधिवेशनमा साथीहरू नआउन सकेका साथीहरू 15वांमा आएर काम गर्नुहुनेछ र यसमा मनमुटाव भन्ने कुरो नगर्ने र जो साथीहरूमा लागेको छ रमेशजी, एनपीजी र दिवान सिंह बिष्ट अलग अलग फरक फरक चाहिँ हिसाबको गुट उपगुट भन्ने कुरो जो तपाईँहरूले गर्नुभएको छ र म आज धेरै त्यो समितिको काम बैठक पनि मैले स्थगित गरेर म रमेशजीसित 1 नम्बर क्षेत्रमा घुमिराखेको छु। हामी एक छौँ।
रमेशजी, एनपीजी, म एक छु र रमेशजी 3 नम्बर क्षेत्रमा चुनाव जिताउनका लागि मैले कहाँ कसलाई के भन्नुपर्छ म लाग्नेछु। त्यस्तै एनपीजी, त्यस्तै रमेशजी, यहाँ रमेशजी र एनपीजी हामी तीनजनामा कुनै किसिमको भेदभाव र कुनै किसिमको गुट उपगुट छैन भन्न म तपाईँहरूलाई भन्न चाहन्छु। आज पार्टीको यो कार्यकर्ता भेटघाट कार्यक्रममा हामी एउटै छौँ र कञ्चनपुर सदैव यो 2048 सालदेखि लिएर 2079सम्म काङ्ग्रेस चुनाव जित्यो भने हामी प्रत्येक क्षेत्रमा चुनाव जित्छौँ। काङ्ग्रेस हार्यो भने हामी प्रत्येक क्षेत्रमा 1 नम्बर क्षेत्र हार्यो भने 2-3 पनि हार्छ, 3 हार्यो भने 1 नम्बर क्षेत्र पनि हार्छ। यो कञ्चनपुरको इतिहास साँची छ र कञ्चनपुर 48 सालदेखि जब जित्यौँ हामी सबै जित्छौँ, जब हार्यौँ कम्युनिस्ट सबै जित्छ, काङ्ग्रेस सबै हार्छ। हामीहरूमा कुनै किसिमको गुट उपगुट छैन, मनमुटाव छैन भन्दै तपाईँहरू हामी सबै मिलेर कञ्चनपुर क्षेत्रलाई बलियो बनाऊ भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आजका विशिष्ट अतिथि महोदय। जुन पार्टीमा गुट उपगुटका कुरा थिए त्यो गुट उपगुट छैन, हामी सब एक हौँ, हामी एउटा घरका परिवार हौँ, हामी एक छत्र छायामा छौँ भनेर प्रश्न पारेर जानुभएको छ। उहाँलाई भोलि भोलि धन्यवाद।
यो भिडियो स्पेसल्ली कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट लेखिदिनु होला। Keep supporting, keep loving.